नमस्कार दर्शकवृन्द, हामी स्विडेनमा आइपुगेका छौँ। स्विडेनको नेपाली समाजले आज यहाँ नेपाली फेस्टिभल गरिरहेको दृश्य म देखाउँछु। नेपाली कल्चर ओपनिङ डे भन्नुभएको छ। नेपाली एसोसिएसन अफ विल्सारको यो यहाँको मैदानमा मैले देखिरहेको छु। आज प्रमुख अतिथि यस कार्यक्रमका लागि बेलायतका लागि नेपाली दूतावासका उपनियोग प्रमुख विपिन दवाडी सर आउनु भएको छ। उहाँलाई यहाँका स्थानीय दाजुभाइ दिदीबहिनी, समाजका सक्रिय सल्लाहकार र महिला दिदीबहिनीहरूले स्वागत गरिरहनु भएको दृश्य म तपाईँलाई देखाइरहेको छु। This is London News. Sir, अब यो नेपालीहरूका विभिन्न कार्यक्रमहरूमा हामी पुग्छौँ। आज प्रमुख अतिथिको रूपमा नेपाली कल्चर ओपन डेमा यहाँ प्रमुख अतिथिको रूपमा आउनु भएको छ। यस स्विडेनवासीहरूका लागि केही सन्देशहरू?
भर्खरै ज्ञान सरले भन्नुभयो, पहिले सर्वप्रथम तपाईँलाई धन्यवाद। भर्खरै ज्ञान सरले भन्नुभएको कुरा धेरै गहिलो कुरा भन्नुभएको छ, धेरै अर्थ राख्ने दीर्घकालीन महत्वको विषय भन्नुभएको छ। खासमा अरू समुदाय, अरू कम्युनिटी, हाम्रो नेपाली समाजहरूले गरिराखेको कार्यक्रम जस्तै स्विन्डनले पनि त्यही अझै भनौँ न, हाम्रो नेपाली सम्पदा, नेपाली संस्कृति, नेपाली वेशभूषा, एभेन्चुअली नेपाल होइन, नेपाललाई नै प्रमोट गर्ने गरेर म आफूलाई अलिकति त्यो विषयमा आफूलाई जसरी प्रस्तुत गरिराख्नु भएको छ त्यो चाहिँ साह्रै नै सराहनीय छ।
हजुर,
साह्रै मैले त धेरै धेरै धन्यवाद भन्छु।
thank you so much Bipin sir. आज प्रमुख अतिथिको रूपमा लन्डन स्थित नेपाली दूतावासका उपनियोग प्रमुख विपिन दवाडी सर स्विडेनमा हुनुहुन्छ र यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूले नेपाली समाज विल्सर भनेर स्विडेनमा बस्ने नेपालीहरूको आज यो नेपाली कल्चर ओपनिङ डे र लाइक नेपाली फेस्टिभल, नेपाली कला संस्कृति, व्यापार व्यवसायहरू र दाजुभाइ दिदीबहिनीहरूको राम्रो उपस्थिति छ। र केही क्षणपछि राष्ट्रिय कलाकारहरू मिलन नेवार र पशुपति शर्माले पनि सांगीतिक प्रस्तुति दिने आज यो कार्यक्रम हामीसँगै रहेर हेर्नुहोला भन्न चाहन्छु। मेरो ब्याकग्राउन्डमा स्विडेनवासीहरू दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। नेप्लिज एसोसिएसन अफ विल्सारको यो स्थापना 2006 सालमा भएको संस्था अहिले पछिल्लो समयमा बेलायतमा आएर बसोबास गर्ने नेपालीहरू स्विडेनको यो क्षेत्रमा पनि धेरै दाजुभाइ दिदीबहिनीहरू, पूर्व गोर्खाहरू लगायतका पारिवारिक वातावरणमा यहाँ बस्नेहरूको संख्या बढ्दो छ। यहाँ घर जग्गा किन्नका लागि पनि सहज छ भन्ने कुराहरू छन्। उहाँहरूले आज यहाँ विशेष कार्यक्रम गर्नका लागि यो स्टेज तयार पार्नु भएको दृश्य देखाउँछु भने यतापट्टि भर्खरै मात्रै नेपाली फेस्टिभल सुरु भएको छ। तीज भर्खर मात्रै सकिँदैछ र अर्को अर्को दशैं लगायतका विभिन्न चाडपर्वहरू आउने क्रम छँदैछ। म दिदीबहिनीहरू यतापट्टि नाच्नु भएको छ, उहाँहरूलाई पनि थोरै कुराकानी सोध्छु। नमस्कार हजुर, हजुरको नाम?
नमस्ते साहब, मेरो नाम क्याप्टेन दिनाकर मल्ल।
क्याप्टेन साहब, आज यो तपाईँहरूकै गाउँठाउँमा केही हुँदैछ, धेरै दाजुभाइ दिदीबहिनीको उपस्थिति भइसकेको छ, आज के हुन्छ यहाँ भनेर दर्शकहरूलाई भन्ने।
ठिक भन्नुभयो दर्शकवृन्द, यो हाम्रो नेपाल एसोसिएसन अफ उल्सा, नेपाली समाज उल्सा स्विन्डनले अर्गनाइज गरेको इभेन्ट हो, जसमा हामीले नेपालीहरूको कल्चर जस्तै हाम्रो जातीय वेशभूषा अनि आफ्नो कल्चरल के छ, आफ्नो आफ्नो थरी थरीको जातको आफ्नो आफ्नो कल्चर हुन्छ, त्यही कल्चर सो देखाउने प्रबन्ध गरिएको हो।
यो नेपाली पोसाक खुकुरी पनि भिरेर आउनु भएको छ, तपाईँ पूर्व लाहुरे हुनुभएको छ। यो नेपाली कला संस्कृति जहाँ गए पनि छोड्न नमिल्ने हो।
ठिक भन्नुभयो। यो हामीले नेपाल त छोड्यौँ छोड्यौँ, तर हाम्रो वेशभूषा र आफ्नो कल्चर चाहिँ कहिले पनि छोड्न मिलेन। त्यसैले गर्दा म दिनाकर मल्ल चाहिँ मैले ठकुरी वंशजको नाताले हाम्रो शाह वंशको खलकको यो हाम्रो पोसाक हो, दौरा सुरुवाल, टोपी अनि खुकुरी, साथै पेटी बान्ने। यो हाम्रो यसलाई नेसनल आइडीमा, नेपालको नेसनल आइडीमा पनि प्रचार हुन्छ।
आज यहाँ तपाईँहरूले नेपाली समाज वेलसारले नेपाली कल्चर ओपन डे भनेर कार्यक्रम राख्नु भएको छ नि, त्यो खास के उद्देश्यका लागि राख्नु भएको छ?
हजुर
थोरै आफ्नो परिचय चाहिँ बताइदिनु न सर।
हजुर, सर्वप्रथम लन्डन नेपाल न्युजलाई चाहिँ एकदमै thank you for coming, एकदमै नमस्कार। विशेष हामी यो आज एभ्री इयर हामीले गर्छौँ यो अगस्त महिनामा। त्यसले गर्दाखेरि हाम्रो यो कल्चर भनेको चाहिँ हाम्रो नेपालीको संस्कार जुन हामीमा छँदैछ र यो नयाँ पुस्ता भनेपछि नयाँ पिँढीहरूलाई चाहिँ उहाँहरूलाई पनि हामीले त्यो मार्गमा हामीले जुन चाहिँ निर्देशन हामीले उहाँहरूलाई आफ्नो वेशभूषा, हाम्रो कल्चर के हो भनेर उहाँहरूलाई सिकाउनु पर्यो। पहिला सुरु उहाँहरूले सिक्नुहुन्छ र अर्को कुरो चाहिँ हामीले विभिन्न किसिमको खानाको कुसनहरू, खानेकुरोहरूदेखि लाएर यो हाम्रो एउटा कल्चरको प्रोग्राम राखिएको र यो प्रोग्राम चाहिँ हामीले खास विशेष गरेर हामीले यो हामी मात्र नभएर अरूसँग नि हामी सोल्डर टु सोल्डर अब अरू एसोसिएसनसँग नि हामी कनेक्सन होस् भनेर हामीले चाहिँ यसरी राखिएको छ।
नयाँ भाइ बहिनी, नयाँ पुस्ता, यहीँ जन्मिएका छोराछोरी बाहेक यहाँ तपाईँहरू नेपालीहरू बस्नुहुन्छ भनेर स्थानीय जो ब्रिटिस नागरिक हुनुहुन्छ नि उहाँहरूलाई पनि तपाईँले हामी यहाँ छौँ, यस्तो छ हाम्रो भाषा संस्कृति भनेर कतिको पहल गर्नु भएको छ? आज कति जतिको उहाँहरूको उत्साहितपूर्ण उपस्थिति रहन्छ यहाँ?
विशेष हामीले सबैलाई हामीले आमन्त्रण गरेका छौँ। हामीले प्रचार प्रसार गरेका छौँ, रेडियोबाट ब्रोडकास्टिङ गरेका छौँ र हरेक वर्ष यहाँ हुन्छ, उनीहरूलाई थाहा छ। हामीले यो काउन्सिलहरूदेखि लाएर सबै ठाउँमा चाहिँ यहाँको पब्लिकलाई पनि हामीले इन्फर्म गरेका छौँ।
तपाईँ नेपाली समाज वेलसारको अध्यक्ष,
म नेपाली समाज विलसरको अध्यक्ष। अब विशेष म अब अहिले ज्येष्ठ नागरिकको नाताबाट विशेष मलाई अब यताउति काम गर्न जुटाउन त अब मलाई अलिकति समस्या नै हुन्छ, तर मैले अहिलेसम्म ड्राइभिङ गर्छु र मलाई त्यो जुन ठाउँमा निमन्त्रणा आएको ठाउँहरूमा अथवा कुनै हाम्रो नेपालीको कुनै आइपरेको दुःख सुखमा उहाँहरूले आमन्त्रण गर्नुभयो भने म त्यसमा मेरो उपस्थिति, मेरो भ्याइन भने मेरो भाइस, दुईजना भाइस प्रेसिडेन्ट, एकजना लेडिज एकजना जेन्ट्स हुनुहुन्छ, अनि हामीले यसरी आलो पालो चाहिँ गर्छौँ।
बेलायतमा हुने हरेक कार्यक्रमहरू हामीले यसरी नै प्रत्यक्ष रूपमा त्यही ठाउँमै गएर ठाउँमा बस्ने नेपालीहरूका कार्यक्रमका बारेमा र उहाँहरूले गर्न लाग्नुभएका विशेष कुराहरू तपाईँहरूमाझ प्रस्तुत गर्छौँ। अब यही उपस्थित महानुभावहरूसँग छोटो कुराकानी अझै गरौँ। हेलो, नमस्ते, सन्चै आरामै? कहाँबाट आउनु भएको? तपाईँको नाम भन्नुहोस्।
हजुर, हामी स्विन्डनमा। मेरो नाम निरु पौडेल खँडेल।
निरु पौडेल कणेल।
हजुर।
अनि नेपाली झलक्क झल्केर आउनु भएको छ नि, आज के छ?
हजुर, मैले आफ्नो बाहुन संस्कृतिको यो मेरो ड्रेस लगाएर आएको छु अनि म नाच्दै पनि छु यहाँनिर।
नाच्ने हो?
हजुर, मेरो मिक्स छ तर म राम्री पनि बाँकी छु, पिरती लाकी छु भन्ने मेरो।
के गीतमा नाच्ने हो नि? लागि नेपाल घर कहाँ तपाईँको?
चितवन भरतपुर।
चितवन।
हजुर
अनि पहिला बागलुङमा अनि पछि चितवन।
हजुर हजुर
ठिक छ, आज यहाँ यो नेपाली समाजले गरेको काम रमाइलो लागेर आउनु भएको छ।
हजुर, म सधैँ एभ्री इयर आउँछु अनि एभ्री इयर नाच्छु पनि। एकदम रमाइलो छ स्विन्डनमा, एकदम राम्रो कल्चरल प्रोग्रामहरू हुन्छ, एकदम राम्रो छ। हजुर हजुर, thank you.
हुन्छ, thank you so much. हामी लाइभमा छौँ, धेरै साथीहरूले हेरिरहनु भएको छ। हेलो भनिदिनुहोस् है तपाईँले पनि।
नमस्ते, मेरो नाम चाहिँ श्वेता मिश्र।
हजुर,
मेरो चाहिँ नेपाल घर चाहिँ लमजुङबाट, अनि बिहे भएको घर चाहिँ बागलुङ, अनि अहिले चाहिँ थाई स्विन्डन।
बागलुङ,
हजुर
लमजुङबाट बागलुङ जानुभएको छ नि बिहा गरेर, जिन्दगी रमाइलो छ।
हजुर हजुर, एकदम रमाइलो।
अनि आज यहाँ के छ तपाईँको भूमिका?
आज अब हजुर, अब स्विन्डनबाट अर्गनाइज गर्नुभएको छ प्रोग्राम, अनि सपोर्ट गर्नु त एउटा फर्स्ट भइहाल्यो, अनि यसमा चाहिँ सानो नृत्य पनि लिएर आएको छु मैले पनि।
नाच्ने हो? एकदम राम्रो।
हजुर हजुर।
विदेशमा बसेर हामीले नेपाली कला संस्कृति तीज दसैँ मनाए जस्तै आज स्टेजमा नाचेर भिडियो खिचेर सबैलाई देखाउनु पनि पर्छ हामी यहाँ छौँ भनेर। नेताहरूले त यहाँ छौँ भनिराख्नुहुन्छ टाइम टाइममा, तर काम विकासका कुराहरू, रेल ल्याउने कुराहरू, ग्यास ल्याउने कुराहरू अझै गर्नु भएको छैन। अनि तपाईँको परिचय भन्नु।
मेरो नमस्ते, मेरो नाम मिना थापा हो।
हजुर,
मेरो घर चाहिँ पोखरा, स्याङ्जा पोखरा भन्न पनि हुन्छ। अनि माइत चाहिँ बुटोल। अनि त्यही हो।
कति भयो युकेमा बस्नु भएको?
युकेमा बसेको धेरै बसेन, हामी कतार थियौँ, कतारबाट मुभ भएको यहाँ।
सिधै यही स्विडेनमा आउनुभयो कि?
हजुर, सिधै यहीँ।
कस्तो रहेछ यहाँको नेपाली समाजहरू, राम्रो हुनुहुन्छ?
एकदमै हेल्पफुल है, एकदमै मनपर्छ, रमाइलो लाग्छ।
हजुर हजुर,
मेरो त यो कति फर्स्ट टाइमै हो म यहाँ आएको, त आएको थिइनँ म।
ए हजुर, आउनु भएको थिएन।
हजुर, आएको थिइनँ।
आज नाच्नु पनि हुन्छ कि केही छ?
हजुर, यो छेत्री, हजुर, छेत्री ड्रेस हो यो।
ढाकाको छेत्रीको परिचय दिएर आउनु भएको छ।
हजुर
छेत्री समाजका धेरै साथीहरूले हेरिराख्नु भएको छ होला।
हजुर हजुर, यो छेत्री, हाम्रो छेत्रीको कपडा भयो यो।
Our culture is more than music, dance, food, or dress. It is the spirit of unity, respect, and harmony that has guided generations of Nepalese people. Even though we live far from the mountains of Nepal, our values, our language, and our traditions keep us connected to our roots. Here in the UK, Nepalese culture plays an important role in shaping our identity. It gives our children a sense of pride and belonging. It reminds us of the sacrifices of our elders who carried these traditions across oceans, and it helps us share our heritage with societies, strengthening bonds of friendship and understanding.
यस संस्कृति दिवस हामीलाई सधैँ एकताबद्ध, गर्वित र मेलमिलाप समाज र मित्रता प्रबोधन समर्पित रहन प्रेरणा दियोस्। पुनः यहाँहरूलाई उपस्थिति भइदिएको धन्यवाद। म सबैलाई हार्दिक स्वागत गर्न र तपाईहरूको सुख र अविस्मरणीय नेपाली संस्कृति दिवसको शुभकामना व्यक्त गर्छु। धन्यवाद। नमस्कार। जय नेपाली समाज। It is through event likely this that we remain concerned to our road while also building bridge with the wider community in Wiltshire.
सर्वप्रथम त तपाईँहरूको आजको प्रोग्राम सफल रहोस्, भव्य तरिकाले सम्पन्न होस्, धेरै धेरै शुभकामना दिन चाहन्छु मेरो तर्फबाट, महामहिम डाक्टर साहबको तर्फबाट र एम्बेसीको तर्फबाट। विल्सायरमा मेरो दोस्रोचोटि हो। दोस्रोचोटि आउँदाखेरि पनि पहिलोचोटिकै जस्तो इम्प्रेसन, अझ थप impression that we really really impressed with Wiltshire people, Nepalese community in Wiltshire. तपाईँहरूले सबै तरिकाले भव्य तरिकाले शालीनतापूर्वक अनुशासित भएर नेपाली पहिचानलाई जीवन्त राख्नु भएको छ, पस्किनु भएको छ बेलायती समुदायसँग। म त अझै के भन्छु, किन यो तपाईँहरूको विदेशी ब्रिटिस फ्रेन्ड्सहरूलाई छेउमा बसेर चाहिँ नाचिराखेको गीतको पनि नेपालीमा गीत बजिराखेको छ, अङ्ग्रेजीमा त्यसलाई ट्रान्सलेट गर्दै बुझाउँदै गर्नु साह्रै इम्प्रेसिभ हुँदो रहेछ। उहाँहरूले बुझ्नु हुँदो रहेछ, मन पराउनु हुँदो रहेछ। अनि धेरैजना ब्रिटिस फ्रेन्ड्सहरूलाई मैले देखेको छु, उहाँहरू ब्रिटिस फ्रेन्ड्सहरूलाई नेपाली बोलिरहेको देखेको छु। त्यो भएर हामीले नेपाली पनि सिकाउनु पर्ने हो। र मुख्यतः विल्सायरको समाजले जसरी नेपाली पहिचानलाई, नेपाली सम्पदालाई, नेपाली संस्कारलाई र नेपालीपनलाई जीवन्त राखेको छ, त्यसको जति प्रशंसा गरे पनि कमै हो। ज्ञान सर, रञ्जन सरहरू उत्तिकै एक्टिभ हुनुहुन्छ र उहाँहरू आफू सँगसँगै नयाँ जेनेरेसनका हाम्रा साथीहरूलाई पनि उत्तिकै लिएर जानुभएको छ। साह्रै प्रशंसा लायक विषय हो। र मुख्यतः दूतावासले गर्नुपर्ने नेपाली र नेपालीपनको र नेपालको जुन प्रवर्धन गर्नुपर्ने कुरामा उहाँहरूले जसरी सहयोग गर्नुभएको छ, जसरी मद्दत गर्नुभएको छ, हाम्रो तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु। मैले सुनेको छु आर्टिस्टहरू हुनुहुन्छ यहाँ, हाम्रो सांस्कृतिक कार्यक्रमहरू छन्, यहाँ हाम्रा पर्फर्मेन्सहरू छन्, तपाईँहरू सबैले इन्जोय गर्नुहोला। कार्यक्रम मार्फत मनोरञ्जन त लिने छँदैछ, मनोरञ्जन सँगसँगै नेपालीहरूलाई यो विदेशको भूमिमा प्रस्तुत गर्ने मेरो कर्तव्य हो, तपाईँहरूको कर्तव्य हो, हामी सबैको कर्तव्य हो। मनोरञ्जन लिने र सँगसँगै नेपालीहरू भनेको यस्ता हुन्छन् भनेर आफ्नो पहिचान र परिचय प्रस्तुत गर्ने र अल्टिमेटली नेपालकै गौरव बढाउने काम हामी सबैको हो। यसलाई तपाईँहरूले जसरी गरिरहनु भएको छ हामी खुसी छौँ। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। कार्यक्रम सफल रहोस्। बढी त धेरैजना आज कार्यक्रमको सांस्कृतिक पर्फर्मेन्स नै सुन्न आतुर हुनुहुन्छ। मैले मेरो छोटो मन्तव्य यहीँ नै टुङ्ग्याएँ। Thank you so much.
स्थित नेपाली दूतावासका उपनियोग प्रमुख विपिन दवाडी सर हुनुहुन्छ। समग्रमा कस्तो रह्यो स्विडेनका नेपालीहरू कसरी बस्नु भएको रहेछ, आज यहाँ कला संस्कृति कस्तो देख्नुभयो यहाँले?
Thank you Shiv sir. मेरो यो दोस्रोचोटि स्विन्डन आएको दोस्रो भिजिट हो। अब यहाँ हाम्रो दुवैजना अध्यक्षज्यूहरू हुनुहुन्छ, निवर्तमान अध्यक्षज्यू अनि वर्तमान अध्यक्षज्यूहरू हुनुहुन्छ। उहाँहरूले भनिराख्नु भएकै कुरालाई मैले सपोर्ट लिएर भन्नुपर्दाखेरि उहाँहरूले साह्रै नै मेहनत गरेर नेपाली साना बाबु भाइ बहिनीदेखि हजुरबा हजुरआमासम्मको उमेरलाई जसरी प्रस्तुत गर्नुभयो उहाँहरूले आफ्नो कल्चरमा, त्यो मात्रै नभएर मैले त हामी सबैले देख्यौँ, तपाईँ हामी सबैले देख्यौँ, विभिन्न भाषाभाषी का विभिन्न हाम्रो समुदायका विभिन्न जेनेरेसनका विभिन्न एज ग्रुपका भनौँ न विभिन्न उमेर समूहका व्यक्तिहरूले जसरी आफ्नो पोसाकमा नेपाली झन्डा बोकेर आफूलाई मात्रै प्रस्तुत गर्नु भएन, नेपाललाई प्रस्तुत गर्नुभयो। सबैभन्दा धन्यवादको पात्र आयोजक हुनुहुन्छ र त्यहाँ जो जो सहभागी हुनु उहाँहरू हुनुहुन्छ। त्यो लगायतको मेड इन नेपाल लगायतका हामी प्रत्येक स्टलहरूमा पुग्यौँ, तपाईँ हामी सँगै पुग्यौँ। आखिरीमा उहाँहरूले व्यक्तिगत भन्दा पनि देशको लागि केही गर्नुभएको छ। एम्बेसीको भूमिकालाई उहाँहरूले धेरै नजिकबाट र धेरै चाहिँ सकारात्मक हिसाबले सहयोग गर्नुभएको छ। हामीलाई पनि साह्रै मोटिभेसन चाहिँ एउटा उत्प्रेरणा जागेको छ। एकदमै धन्यवाद भन्छु। तपाईँले उत्तिकै खटेर चाहिँ यो सबैलाई चाहिँ एउटा पब्लिकमा जाने, समुदायमा जाने हिसाबले, मासमा जाने हिसाबले प्रस्तुत गरिदिइराख्नु भएको छ। तपाईँप्रति नै आभार छ। कम्युनिटीले गर्नुपर्ने भूमिका उहाँहरूले खेल्नु भएको छ। उहाँहरूले जिम्मेवारी र दायित्व जुन उत्तरदायित्व हो त्यो पुरा गर्नुभएको छ। दूतावासको तर्फबाट हामी त उहाँहरूप्रति धेरै नै आभारी छौँ।
Thank you so much Bipin sir. Thank you sir.
Thank you, thank you.
नमस्कार शिवजी। सर्वप्रथम त म लन्डन नेपाल न्युज को सम्पूर्ण टिमलाई जुन चाहिँ आज यो हाम्रो नेपाली एसोसिएसन अफ विल्सर को यो कल्चर प्रोग्राममा आइदिनु भयो र यहाँ मात्रै नभएर हजुरले संसारभरि छरिएर बसेका नेपालीहरूले जुन ठाउँबाट हेरिरहनु भएको छ उहाँहरूलाई धेरै स्पष्ट गराइदिनको लागि जुन चाहिँ हजुरले यो पहल गरिदिनु भएकोमा म मेरो हृदयदेखि सम्पूर्ण मेरो टिमको हाम्रो सम्पूर्ण स्विन्डनवासीको तर्फबाट चाहिँ म हजुरलाई एकदमै धन्यवाद टक्राउँछु, नमन पनि गर्छु। र
आज यो ओपन कल्चर डे कसरी मनाइयो?
यो ओपन कल्चर डे भन्ने कुरो चाहिँ हामीले खास यसलाई चाहिँ विशेष गरेर यहाँका नयाँ जेनेरेसन, विशेष गरेर अब यहाँ जन्मिन्छन् उनीहरू, यहीँ पढ्छन्, उनीहरूको यहीँको ब्रिटिस पासपोर्ट हुन्छ र त्यसले गर्दाखेरि हामीले नयाँ जेनेरेसनको लागि हामीले विशेष गरेर उहाँहरूलाई एउटा मार्ग, हामीले एउटा संस्कार, हाम्रो संस्कार, हाम्रो कल्चर, खाने के खान्छौँ हामीले, हाम्रो नाचहरू कस्तो छ, हामी पोसाक कस्तो छ भनेर नयाँ पुस्तालाई हामीले ह्यान्डओभर दिनको लागि हामीले यो एउटा कल्चर प्रोग्राम हामीले स्विन्डन सम्पूर्ण नेपालीहरूको तर्फबाट हामीले राखेका छौँ।
अध्यक्षजी, यहाँ कति जति तपाईँहरूको नेपाली सङ्ख्या छ र आज यहाँ कति उपस्थित हुनुभयो र यहाँ बिजनेस व्यवसाय र तपाईँलाई साथ सहयोग दिनेहरूलाई केही सम्झिन चाहनुहुन्छ यति बेला?
म सर्वप्रथम त पहिला सुरु मलाई यहाँ हेरेर हेर्ने सम्पूर्णलाई चाहिँ मेरो नमस्कार र मलाई जति पनि यो आजको प्रोग्राममा मात्र नभएर अस्ति नैको प्रोग्राममा नि मेरो प्रोग्राममा मेरो अवधिमा एनएडब्लुको म चेयरम्यानको नाताबाट त्यो मेरो अवधिमा सहयोग गरिदिनु हुने सम्पूर्णलाई म चाहिँ मेरो हृदयदेखि नै धन्यवाद दिन्छु।
Thank you to our performer Anushka Thapa. उहाँले आज मात्रै नभएर हामीलाई हरेक हरेक वर्ष हाम्रो नेप्लिज एसोसिएसन अफ विल्सरमा आएर पर्फर्म गरिदिनुहुन्छ।
अब जो जसले मलाई सहयोग गर्न पाइबक्सिनु भएको छैन उहाँहरूलाई पनि आएर सहयोग गरिदिनको लागि हजुरको समय अनुकूल मिलेन होला, अर्को समय अनुकूल मिलाएर आएर यहाँ सहयोग गरिदिनको लागि म विनम्र टक्राउँछु।
उहाँलाई हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि, र भविष्यमा पनि यसरी नै हामीलाई पर्फर्मेन्स लिएर आउनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु।
र सम्पूर्ण यहाँ मलाई स्पोन्सर गरेर कतिले चाहिँ यहाँ हामीलाई आफै आएर यहाँ खटिएर विशेष गरेर हाम्रो इमिडिएट पास्ट प्रेसिडेन्ट हाम्रो ज्ञान प्रसाद गुरुङजी, उहाँले मलाई एकदमै सुरुदेखि नै मलाई उहाँले यसरी सहयोग गरिदिनु भएकोमा मेरो हृदयदेखि चाहिँ सम्पूर्ण हाम्रो नेपालीहरू, हामी नेपालीहरू एकता हुनु पर्यो, नेपालीहरू हामी नेपाली आफ्नो संस्कारलाई छोड्नु भएन भनेर म सम्पूर्ण नेपालीहरूलाई म मेरो विनम्र अनुरोध गर्दै म नमन गर्छु उहाँप्रति।
र फेरि पनि पालो रहेको छ अर्को डान्सको। र यो डान्स लिएर आउनुभएको छ कलाकार विष्णु घले। उहाँले चाहिँ उहाँको चाहिँ यो गुरुङ सङ र डेडिकेटेड गर्नुभएको छ हाम्रो संस्था एनएडब्ल्यूलाई। उहाँलाई जोरदार तालीले स्वागत गरौँ, विष्णु घले। Thank you.
नमस्कार, म चाहिँ के अरे ज्ञानप्रसाद गुरुङ। म यहाँ नेपाली एसोसिएसन अफ विल्सरको चाहिँ आजको चाहिँ इभेन्ट कोअर्डिनेटर र हाम्रो यो नेपाली ओपन कल्चर डे चाहिँ आज चाहिँ अगस्त 31मा चाहिँ मनाएको थिएँ। यो चाहिँ आज एकदम भव्य साथ चाहिँ भयो र यो हामीले चाहिँ रन गरेको चाहिँ 4 वर्ष चाहिँ भयो। त्यसले गर्दाखेरि आज यहाँ हाम्रो लन्डनबाट चाहिँ हाम्रो चिफ गेस्ट चाहिँ डिसिएम सर आउनुभएको थियो र हाम्रो यहाँको लन्डनको के अरे स्विन्डनको चाहिँ मेयर पनि आउनुभएको थियो र हाम्रो अरू ठाउँको चाहिँ विभिन्न समाजको चाहिँ अतिथिहरू पनि आउनुभएको थियो र यहाँको लोकल काउन्सिलहरू पनि आउनुभएको थियो। र हाम्रो आजको यो माहौल हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ वान अफ the best चाहिँ हाम्रो यो आज कल्चर डे भएको छ र वेदरले पनि एकदम साथ दिएको छ र हाम्रो जति पनि व्यवसायहरूले पनि मोमो अनि यो के अरे रेस्टुरेन्टहरू, जति पनि लुगाको पसलहरू, के अरे यो मोर्गेज कम्पनीहरू सबै आएर चाहिँ हाम्रो यो इभेन्टलाई एकदम सफल पारिदिनु भयो। र हाम्रो जति पनि यहाँ रहेका नेपाली स्विन्डन बस्ने, विलचेयरमा बस्ने दाजुभाइ दिदीबहिनीहरू विभिन्न किसिमको चाहिँ जात जातिको चाहिँ ड्रेस लगाएर उहाँ फेसन सो देखायो र विभिन्न जात जातिको चाहिँ कल्चरहरू नाचहरू देखाएर चाहिँ यो कार्यक्रमलाई चाहिँ एकदम सफल पार्नेमा चाहिँ एकदम सहयोग गर्नुभयो। र हाम्रो जति पनि आज यो साउन्ड सिस्टम सबै चाहिँ जति पनि भोलिन्टियर भाइहरूले र यो आज लन्डन नेपाल न्युज आएर चाहिँ हाम्रो यो एनएडब्लुको चाहिँ यो नेपाली कल्चर ओपन डेलाई चाहिँ यो टाढा टाढासम्म चाहिँ पुर्याइदिनु भयो। र जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यहाँ आउन नसके पनि आज लन्डन नेपाल न्युज हेरेर चाहिँ उहाँहरूले चाहिँ जहाँसम्म मलाई लाग्छ एकदम मनोरञ्जन लिनुभयो होला र यो एकदम राम्रो भयो। र अर्को साल चाहिँ हामीले फेरि अगस्तको चाहिँ पहिलो हप्तामा चाहिँ गर्ने चाहिँ प्लान गरेको छ भन्दै मेरो यसरी दुई शब्द चाहिँ बोल्ने मौका दिनुभयो र हामी फेरि अर्को सालमा भेट्दै गरौँला। र लन्डन नेपाल न्युजको चाहिँ शिवजीलाई चाहिँ एकदम धन्यवाद। Thank you हजुर।
Thank you so much दाइ, एकदम राम्रो।
Yes, absolutely. We've heard some music playing and there's been some dancing. I haven't seen any yet, but I've seen the dancers' outfits and they are beautiful. So looking forward to that. We've also enjoyed lots of the food, and I've just had a go at making some butter, the traditional way, which my muscles are good, which is, yeah, it's just been really lovely to see many of the stalls and have a little part of Nepal in Swindon.
Thank you so much.
Thank you.